अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो सम्मानीय सभामुख महोदय। हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि $500 मिलियन छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिकर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो $500 मिलियन खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो $500 मिलियन यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खुल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो $20 मिलियन भन्दा बढीको ठेक्का हो, त्यो $20 मिलियन, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ। पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुनियो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, हिन्दू बाहुल्यताको राज्य।
चाहिँ पद नै खाली भइराखेको अवस्थामा यो ग्रे लिस्टले हामीलाई कतातिर लान्छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। त्यसकारण म सरकारसँग जोरदार के माग गर्न चाहन्छु भने यो नेपाललाई ब्ल्याक लिस्टतिर होइन, ग्रे लिस्ट हटाउनतिर आफ्ना कदमहरू अगाडि बढाओस्, जसको निम्ति यसले सुशासनको प्रक्रियालाई सबभन्दा बढी जोड दियोस्, जो पूर्व सरकारले एक प्रकारले अगाडि बढाइराखेको थियो र ग्रे लिस्टमा हट्ने एउटा आशा जो जन्मिराखेको थियो नेपाली जनताहरूलाई, त्यो फेरि निराशातिर फर्किराखेको छ। त्यसकारण अहिले हामीले हेरिराख्यौँ पनि धितोपत्र बोर्डको कुरा जे बाहिर आइराखेको छ, जे विषय उठिराखेको छ, जस्ता कुराहरू अगाडि बढिराखेका छन्, अख्तियारले छापा मारेको छ, एउटा प्रक्रिया त अगाडि बढाएको छ, यसलाई साँच्चीकै टुङ्गोमा पुर्याउने कुरा र अगाडि बढाउने कुरामा सरकार कति प्रतिबद्ध छ भन्ने कुरा जनताले हेर्न चाहन्छन्। जनताले त्यो क्वेसन मार्क सरकारलाई गरेका छन्, यसको जवाब छिटोभन्दा छिटो सरकारले दियोस् र साँच्चीकै उच्च स्तरीय एउटा चाहिँ कमिटी निर्माण गरेर, छानबिन समिति निर्माण गरेर त्यो प्रक्रिया सरकारले अगाडि बढाओस्, यो महसुस गर्ने ठाउँमा जनतालाई पुर्याओस् भन्ने कुरा म माग राख्न चाहन्छु। यसको सँगसँगै हामीले जे बजेटको कुरा यहाँ उठिराखेको छ, छलफल हामीले आफ्ना विषयहरू पनि राखेका छौँ, सबै मान्यज्यूहरूले कुरा उठाउनु भएको छ र यो अहिले हामीले हेऱ्यौँ भने बजेटले टु the point कुनै पनि विषयलाई छोएको छैन। त्यसले जनताले विगतमा जे आशा गर्थ्यो, पूर्वाधारको क्षेत्रमा यति बजेट चाहिँ यहाँ निर्माण गरेको छ अथवा बजेट हालेको छ, स्वास्थ्यको क्षेत्रमा यति बजेट परेको छ, शिक्षाको क्षेत्रमा यति बजेट परेको छ र विविध कामले हामीले यो ढङ्गले चाहिँ बजेट सरकारले विनियोजन गरेको छ, कतै न कतै यसले समेट्छ भन्ने खालको जुन आशा र अपेक्षा विगतमा हुन्थ्यो, अहिले त्यो आशा र अपेक्षा गर्ने ठाउँमा छैन। किनभने अमूर्त ढङ्गले सैद्धान्तिक नीति र कार्यक्रममा चाहिँ अमूर्तता जो पैदा भएको छ, यसले पक्कै पनि मूर्तता बजेटमा प्राप्त गर्नेछ र बजेटमा यदि त्यो मूर्तता होइन र विगतमा जो अध्यादेश मार्फत एउटा ठाउँमा एउटा मन्त्रालयमा र निश्चित ठाउँमा मात्रै त्यसको चाहिँ पकड रहने खालको जो अध्यादेश आएको छ, यसले यही काम व्यवहारमा अगाडि बढ्ने स्थिति पैदा भयो भने यसले साँच्चीकै फेरि पनि जनतामा अर्को असन्तुष्टि पैदा गरिदिनेछ। त्यसकारण बजेट त्यस्तो बनोस् कि जसले हिजो नीति कार्यक्रम छोटो आयो, मिठो आयो, यसले साँच्चीकै जनताहरूलाई एकदम आशा दिने खालको भोलिका दिनहरूमा अगाडि बढ्न सक्ने खालकै आएको रहेछ भन्ने खालको एउटा विश्वास पैदा गर्न सक्छ कि सक्दैन भन्ने अहिले प्रश्न छ। त्यो अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो राम्रो भयो होइन, यसले चाहिँ ठिक ठाउँमा पुर्याउँछ भन्ने विश्वास जनतामा छैन। त्यसकारण बजेटले त्यो विश्वास पैदा गरिदिने परिस्थिति चाहिँ निर्माण गरोस् भन्ने कुरा म राख्न चाहन्छु। यही सिलसिलामा मैले दाङ जिल्लाकै विषय उठाउँदाखेरि यो समग्र समस्याहरू पनि छन् र दाङ जिल्लाकै समस्या के छ भन्दा अहिले हुलाकी राजमार्गको कुरा सम्माननीय सभामुखज्यू, त्यो 10 वर्ष बढी भइसक्यो त्यो प्रक्रिया अगाडि बढेको। हुलाकी राजमार्ग दाङको कालाकाटेदेखि बाँके जोड्ने जो मार्ग हो त्यो 10 वर्ष हुँदै गर्दा पनि पूर्ण हुन सकिराखेको छैन। त्यहाँको जनताहरू निकै आक्रान्त छन्, त्रसित छन्, धुलोले त्यहाँका वरिपरिका बस्तीहरू पुरै स्वास्थ्य खराब भइराखेको छ र ठुलो समस्या पैदा भइराखेको छ। अहिले त्यहाँको ठेकदार भागेको छ। यसको चाहिँ नियमन गर्ने तरिकाले सरकार अगाडि बढेको छ कि छैन, हेरेको छ कि छैन, देखेको छ कि छैन, यो अहिलेको बजेटमा यो कुरालाई समेटेर अगाडि बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। यसको सँगसँगै विगतको पोहोर सालको चाहिँ बजेटमा गडुवा गाउँपालिकाको गडुवा देखि मणिकापुर जोड्ने पुल, पक्की पुलको निम्ति केही बजेट छुट्टिएको थियो। त्यो बजेट रातो किताबमा आइसक्दा पनि त्यसले चाहिँ एउटा प्रक्रिया अगाडि प्राप्त गर्न सकेन। अहिलेसम्म त्यो प्रक्रिया सुरुवात भएको छैन। त्यसकारण फेरि यो बजेटमा त्यो विगतमा रातो किताबमा आइसकेको पुलको विषय नछुटोस् भनेर म जोरदार माग गर्न चाहन्छु। यसको सँगसँगै लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङमा राप्ती गाउँपालिकामा प्रादेशिक हस्पिटल छ, जो हस्पिटललाई व्यवस्थित गर्ने कुरा त्यहाँको जनताले प्रादेशिक हस्पिटलको अनुभूति गर्न सक्ने एउटा परिस्थिति छैन, त्यहाँका चाहिँ इक्विपमेन्टहरू प्राप्त गर्न सकिरहेका छैनन्, त्यहाँ त्यही स्तरको त्यही खालका चाहिँ डाक्टरहरूको उपस्थिति हुन सकिरहेका छैन। यो सबैको व्यवस्थापन गर्नतिर सरकार अगाडि बढोस् भन्ने।
मान्य सदस्य, यहाँको समय सकियो।